नमस्कार सबैजनालाई। यति बेला तपाईहरु हेरिरहनु भएको छ सगरमाथा टेलिभिजनमा चुनाव विशेष कार्यक्रम। हामी चुनाव विशेष लक्षित गरेर स्थानीय तह लक्षित गरेर कार्यक्रम तयार पारेका छौँ। स्थानीय तहको निर्वाचन आउन अब 9 दिन बाँकी छ। यसबीचमा विभिन्न राजनीतिक दलहरू यति बेला गठबन्धन गरेर र विपक्षी दलहरू पनि गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। स्थानीय तह नजिकै गर्दा यति बेला पक्ष विपक्षमा कुराकानीहरू भइरहेका छन्। कसले पोल्टा आफ्नो पल्लामा पार्छ भन्ने कुराहरू पनि आकलन गर्न थालिएको छ। देशभरका विभिन्न स्थानीय तहमा यति बेला चुनावी सरगर्मी बढेको छ। चितवन जिल्ला पनि पछिल्लो समय विशेष गरेर चुनावी माहौलको केन्द्र बन्न पुगेको छ। विशेष गरेर चितवनको भरतपुर महानगरपालिकामा पनि यति बेला चुनावी सरगर्मी बढ्दै गएको छ। स्थानीय तहको निर्वाचन नजिकै जाँदा त्यहाँका राजनीतिक दलहरू पनि प्रचार प्रसारमा आफूलाई तीव्र पारेका छन्। यस विषयमा थप जानकारी दिन र भरतपुर महानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग एमालेबाट उम्मेद्वार बन्नुभएका भरतपुर महानगरपालिकाका एमालेका उम्मेद्वार बन्नुभएका मेयरका उम्मेद्वार बन्नुभएका विजय सुबेदी यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी विशेष गरेर स्थानीय तह निर्वाचन केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। विजयजीलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
अब स्थानीय तहको निर्वाचन नजिकै छ, अब 9 दिन मात्र बाँकी छ। प्रचार प्रसारलाई चाहिँ कति तीव्र पार्नु भएको छ विजयजी?
प्रचार प्रसार तीव्र नै छ। हामी एक दिनमा
महानगरवासीको अनुहारमा सुखी अनुहार बनाउने कुरा नै हाम्रो मुख्य कुरा हो। उहाँमा कुनै परिवर्तन ठुलो छैन, म गए पनि तपाईँ गए पनि केही फरक छैन। तर यस्तै तरिकाबाट भयो भने भरतपुर महानगर।
छौँ र सकेका हुन्छौँ र सम्पूर्ण मतदातासँग हामी विभिन्न माध्यमबाट हाम्रो घर दैलो, कोर सभा, सभा र त्यस्तै गरी हाम्रो विभिन्न सञ्चार माध्यमहरूबाट र त्यसपछि हाम्रा सामग्रीहरू लिएर हाम्रो जति पनि हाम्रा सहयोगीहरू, पार्टीका कार्यकर्ता साथीहरू, अरू विभिन्न हामीलाई निर्वाचनमा हामीले विजय प्राप्त गर्नुपर्दछ भन्ने मान्यता राख्ने सबै नागरिक समाजका विभिन्न समुदाय र क्षेत्रका व्यक्तित्वहरू, व्यक्तिहरू सबै घर घरमा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यो हाम्रो अहिलेको जुन प्रचार प्रसार छ यसलाई तीव्र रूपमा भइरहेको नै मान्नुपर्दछ।
निर्वाचनमा विशेष गरेर तपाईँ एमालेबाट उम्मेदवारी दिनुभएको छ। अब गठबन्धनकै तर्फबाट भरतपुरमा मेयरको प्रत्याशी उम्मेदवार हुनुहुन्छ रेणु दाहालले पनि उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। दुवैजना चाहिँ प्रचार प्रसारमा तीव्र भइरहँदाखेरि कतिको विश्वस्त हुनुहुन्छ भरतपुर महानगरपालिकाले लिएर स्थानीय जनताहरूले चाहिँ कस्तो चाहिँ प्रतिक्रिया दिनुभएको छ तपाईँलाई?
म घर दैलोको क्रममा विभिन्न कोर सभाहरूमा अथवा अरू विभिन्न कार्यक्रमहरूमा जब म घर दैलोमा पुगिरहेको छु, सम्पूर्ण भरतपुर महानगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई एकदमै राम्रो एउटा किसिमको आशीर्वाद दिइराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ र तपाईँले यो पटक महानगरपालिकाको नेतृत्व लिनुपर्दछ, जिम्मेवारी लिनुपर्दछ र महानगरपालिकाको एउटा जुन भविष्य छ, महानगरवासीको जुन सुन्दर भविष्य छ, त्यो भविष्यको तपाईँको जुन परिकल्पनाहरू छन् त्यसलाई पुरा गर्नुपर्दछ। हामी तपाईँहरूसँग साथमा छौँ, तपाईँलाई हामी मतदान गर्दछौँ भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि म आफू निर्वाचित हुने कुरामा म विश्वस्त छु।
अब स्थानीय तहको निर्वाचन नजिकै छ, 9 दिन मात्रै बाँकी छ। अब महानगरवासीहरूले चाहिँ तपाईँलाई भोट किन दिने, एजेन्डाहरू के छन् तपाईँका? विशेष गरेर राजनीतिक दलका नेताहरूले चाहिँ स्थानीय तहलाई केन्द्रित गरेर घोषणापत्र एजेन्डाहरू राम्रो निकाल्ने, तर जब जितेर जान्छन् उनीहरूको एजेन्डा पनि बिर्सिने खालको कुराहरू पनि आइरहेका हुन्छन्। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
सबभन्दा मुख्य कुरा त वास्तवमा मसँग एउटा भरतपुर महानगरपालिका बनिसके पछाडि यहाँ 2073 साल फाल्गुन 17 गते भरतपुर महानगरपालिका घोषित भयो। त्यसपछि महानगरपालिकाको पहिलो काम हुन्थ्यो कि महानगरपालिकाको व्यवस्थित गुरु योजना बनाउनु र यसपछि सम्पूर्ण नागरिकहरूको अभिलेखीकरण गर्नु र यसपछि र सम्पूर्ण नागरिकहरूको जुन अशक्त र चाहिँ आफै अपाङ्गता, अशक्तता अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ आफ्नो जीवनयापन गर्न कठिनाई पर्नुभएका त्यस्तो व्यक्तित्वहरूलाई राज्यले जिम्मेवारी लिनु यो एउटा पहिलो काम हुन्छ। त्यसपछि सबै नागरिकहरू एउटा चाहिँ जो काम गर्न सक्छन्, एउटा समाजमा योगदान गर्न सक्छन्, जसले यस्तो सबै व्यक्तिहरूको चाहिँ पहिचान गर्नु र त्यसपछि उहाँहरूलाई चाहिँ आफूले के काम गर्न सक्नुहुन्छ भनेर सबै नागरिकलाई हामीले चाहिँ सम्बोधन गर्न सक्ने गरी व्यवस्था मिलाउनु पर्छ र त्यसरी व्यवस्था मिलाएर उहाँहरूलाई उचित किसिमको राज्यले चाहिँ काम दिनुपर्दछ। त्यो काम दिएपछि मात्रै परिणाम हामी महानगरलाई राम्रो गरी अगाडि बढाउन सक्छौँ। र भरतपुर महानगरपालिकाले मुख्य रूपमा गर्नुपर्ने आफ्नो दायित्व, आफ्ना चाहिँ विद्यालयहरू 123वटा विद्यालयहरू छन्, त्यो विद्यालयमा गुणस्तरीय शिक्षा दिन सक्ने गरी त्यसको सम्पूर्ण पूर्वाधारहरू तयार गर्नुपर्दछ र भरतपुरमा सम्पूर्ण 29 वार्डमा स्वास्थ्य चौकीहरू निर्माण गर्ने र भरतपुर महानगरपालिकाकोमा रहेको सरकारी अस्पताललाई राम्रो गराउने र महानगरपालिकाको आफ्नो अस्पताल स्थापना गर्ने र चाहिँ खास गरी स्वास्थ्य र शिक्षा क्षेत्रलाई हामीले चाहिँ जोड दिनुपर्दछ। र त्यस्तै गरी हामीले अरू यहाँको जति पनि विकासका सम्भावनाहरू छन्, यहाँको त्यो सम्भावनाहरूलाई लिएर हामीले यहाँको चाहिँ उद्यमशील समाज निर्माण गर्नका लागि हामीले प्रयत्न गर्नुपर्दछ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रा जुन एजेन्डाहरू छन्, हामीले जुन विषयहरू हामीले लिएका छौँ र त्यो विषयहरूप्रति हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले समर्थन जनाइराख्नु भएको छ। र जहाँसम्म मानिसहरूले भन्छन् र निर्वाचन जितिसकेपछि गर्दैनन् भन्ने कुरा छ, त्यो अरू हकमा त्यो कुराहरू लागू हुन्छ होला र मेरो हकमा त्यो कुरा लागू हुँदैन। मैले जे भन्छु र मैले त्यो कुरा गर्छु।
अब विजयजी, तपाईँ यो भनिरहँदाखेरि स्थानीय तहको निर्वाचन जितेर गइसकेको, यदि जित्नुभयो, महानगरवासीले तपाईँलाई विश्वास गरेर भोट हालेर यदि मेयर बन्नुभयो भने पहिलो 6 महिना चाहिँ के गर्नुहुन्छ तपाईँले देखिने गरेर?
पहिलो 6 महिना मैले पहिला सबभन्दा मुख्य कुरा भरतपुर महानगरपालिकाको म एउटा चाहिँ व्यवस्थित गुरु योजना बनाउँछु, जसमा देश विदेशमा रहनुभएका विद्वान बुद्धिजीवीहरूको हामी साथ सहयोग लिन्छौँ। सम्पूर्ण नागरिकहरूको सहभागिताबाट हामी यसको व्यवस्थित योजना बनाउँछौँ र त्यसपछि 3,59,377 जना हाम्रो सबै नागरिकहरूको म अभिलेखीकरण गर्छु। र भरतपुर महानगरपालिका जुन अहिले जस्तो किसिमको एउटा चाहिँ फोहोर जताततै फोहोर फालिएको र त्यसमा जताततै फोहोर नालामा फोहोर पानीहरू बगेका यस्ता अवस्थाहरू छन्, त्यस कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा सबभन्दा एउटा सफा महानगर बनाउने म अभियान चलाउँछु। र त्यसपछि पहिलो 6 महिनामै हामी शिक्षा र स्वास्थ्य सम्बन्धी सरकारी विद्यालय र सरकारी अस्पतालहरूलाई राम्रो बनाउने त्यो सम्बन्धी अभियानहरू, त्यस सम्बन्धी कार्यक्रमहरू, योजनाहरू हामी बनाउँछौँ। र त्यसपछि यस सम्बन्धी हाम्रो चाहिँ पहिलो 6 महिनामा हामीले चाहिँ डाटाबेस तयार गरेर कति मान्छेहरूलाई हामीले चाहिँ रोजगारीहरू दिन सक्दछौँ, त्यसको लागि हामी डाटाबेस बनाउने क्रममा जान्छौँ, डाटाबेस बनाउँदछौँ र त्यसको आधारमा हामीले कामहरू प्रारम्भ गर्छौँ। र मैले सबभन्दा पहिलो कुरो म निर्वाचित भइसकेपछि सबभन्दा पहिले मेरो आचार संहिता बनाउँछु मैले, र त्यो आचार संहिता भित्र रहेर काम गर्छु र नागरिक समाज, पत्रकारहरू सबैलाई कहीँ पनि आचार संहितामा उल्लङ्घन भयो भने मलाई चाहिँ औलो ठड्याउन म आह्वान गर्दछु। त्यसपछि 5 वर्षभित्रमा मैले गरेका कामहरू के के हुन्, म कुन काम कहिले गर्छु भनेर मैले आफ्नो टाइम फ्रेम बनाएको हुन्छु, त्यो अनुसार मैले काम गर्छु र चाहिँ कुनै पनि काम समयमा सुरु हुने र चाहिँ समयमा समापन हुने कुराको मैले प्रत्याभूति गर्छु, त्यो कुरा प्रारम्भ मैले नै गर्छु।
अब
सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ सरकारी कार्यालयमा जता सेवा छ, सेवालाई एकदम छिटो छरितो र चाहिँ सेवामुखी प्रशासन हामीले चलाउने गर्दछौँ। फाइल लिएर उपभोक्ताहरू नै ठाउँ ठाउँमा टेबल टेबल चार्न पर्ने अवस्था हुँदैन, कर्मचारीहरूले नै त्यहाँ गर्ने त्यो सबै कामहरू गर्न सहज हुनेछ। र हामी यातायातमा
विजयजी, अब जसरी अब स्थानीय तहको निर्वाचनमा तपाईँ भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार पनि हुनुहुन्छ एमालेबाट, घर दैलो कार्यक्रम पनि गरिरहनु भएको छ। अब हामीले हाम्रा सहकर्मीहरूलाई सम्पर्क गर्दाखेरि अब स्थानीयहरू त्यति सन्तुष्ट हुनुहुन्न, खुसी हुनुहुन्न भनेर पनि जानकारी गराइरहनु भएको छ विभिन्न जिल्लाहरूमा। भरतपुरको क्षेत्रलाई भरतपुरको हकमा कुरा गर्ने हो भने स्थानीयको प्रतिक्रिया के पाउनु भएको छ स्थानीय तहको निर्वाचनलाई लिएर?
स्थानीय अलि राम्रो राम्रो बुझिएन।
स्थानीय तहको निर्वाचनलाई लिएर चाहिँ के पाउनु भएको छ, नगरवासीहरूले के भनिरहेका छन् तपाईँ घर दैलो गरिरहँदा?
म घर दैलो गर्न जाँदाखेरि स्थानीयवासीहरूको उत्साह पाएको छु र उहाँहरूले म प्रति राम्रो किसिमको सद्भाव राख्नु भएको छ, शुभकामनाहरू दिनुभएको छ। निर्वाचनप्रति आम मतदाताहरूको, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आकर्षण आएको छु। बरु पहिले पहिले हामी निर्वाचनमा जाँदाखेरि विभिन्न उयो गर्दाखेरि अलिकति चाहिँ कसलाई दिएर के हुन्छ र भन्ने जस्तो कुराहरू अलिकति त्यस्तो खालको चिजहरू हामीले आउँथ्यो भने यो पटक म जाँदाखेरि चाहिँ होइन, अब यो पटक हामी बदल्नै पर्छ, यो पटक परिवर्तन ल्याउनै पर्छ, अब हामीले केही गर्नुपर्दछ, तपाईँ केही गर्न सक्नुहुन्छ, तपाईँ हाम्रो विश्वास छ र तपाईँ अगाडि बढ्नुहोस् भनेर मलाई त्यस प्रकारको मलाई विश्वास दिलाइरहनु भएको छ। त्यसैले म धेरै नै आशावादी छु।
हस्, जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाको तर्फबाट एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका विजय सुबेदी र आफ्नो उम्मेदवारी र एजेन्डाको विषयमा हामीसँग कुराकानी गर्नुभएको थियो। उहाँसँग कुराकानी गरिसकेका छौँ। अब हामी स्थानीय तह निर्वाचन केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामी चितवन जिल्लाकै माडी नगरपालिकातर्फ पनि तपाईँहरूले लैजान चाहन्छौँ र माडी नगरपालिका चितवन जिल्लाको एउटा नगरपालिका हो र त्यहाँ पनि यति बेला गठबन्धन भर्सेस एमालेको यति बेला चुनावी चर्चा पनि चलिरहेको छ। माडीमा हेर्ने हो भने यति बेला एमालेको तर्फबाट उम्मेदवार बन्नुभएकी तारा कुमारी काजी महतो चुनावी मैदानमा हुनुहुन्छ मेयरको भने माडी नगरपालिकाको मेयरमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका ऋषि काफले यति बेला चुनावी मैदानमा हुनुहुन्छ। यी दुवैजना बाहेक अन्य केही स्वतन्त्र उम्मेदवारहरूले पनि मैदानमा आउने तयारी गरिरहेका थिए, तर बीचमा धेरै कुराहरू भइसकेपछि मेयरमा दुईजना र केही अन्य पार्टीहरू पनि यति बेला मेयरका आकांक्षी बनेर मेयरमा उम्मेदवारी दर्ता गराएका छन्। र विशेष गरी हेर्ने हो भने माडी नगरपालिकामा पनि एमाले भर्सेस गठबन्धन बीचमा चाहिँ चर्चा चल्न थालेको छ। कसले चाहिँ मेयर पद पड्काउला भन्ने कुराहरू पनि आकलन गर्न थालिएको छ। यसले हेर्दा दुवैतर्फबाट यति बेला चुनावी चर्चा र चुनावी प्रचार प्रसार पनि तीव्र पारिएको छ। यसै विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला माडी नगरपालिकातर्फ तपाईँहरूलाई लैजान चाहन्छु, चितवन जिल्लाको माडी नगरपालिकामा। र यति बेला हामी माडी नगरपालिकाका मेयरका उम्मेदवार, गठबन्धनका तर्फबाट मेयरका उम्मेदवार दिनुभएका ऋषि काफ्लेलाई हामीले सम्पर्क ल्याउने प्रयास गरिरहेका छौँ र माडी नगरपालिकामा प्रचार प्रसार कस्तो भइरहेको छ र गठबन्धनको अवस्था के छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ र एजेन्डा र उहाँले जित्नुपर्ने कारण के छन् भन्ने विषयमा पनि हामी यिनै नै विषयमा कुराकानी गर्नका लागि हामी ऋषि काफ्लेको तर्फबाट हामी उहाँलाई प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। र स्थानीय तहको निर्वाचन जति नजिकै छ, अब गाउँघरमा चुनावी चर्चा पनि चल्न थालेको छ। तर विशेष गरेर हेर्ने हो भने 2074 सालको स्थानीय तहको निर्वाचनलाई आकलन गर्ने हो भने यसपालि भने नेपाली जनता त्यति खुसी भने छैनन्। अब स्थानीय तहमा सरकार आयो र स्थानीय तहमा सबै कुराहरू आइसक्यो भनेर जुन हिसाबले 2074 सालमा स्थानीय तहका नागरिकहरू खुसी भएका थिए, अहिले भने नेपाली नागरिक स्थानीय तहको निर्वाचनमा त्यति खुसी भने देखिएको छैनन्। स्थानीय तहमा भ्रष्टाचार मौलायो भनेर पनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले भनिरहेका छन् र अन्य धेरै कुराहरू पनि छन्। स्थानीय तहको निर्वाचन लक्षित गरेर हामी कार्यक्रम तयार पारिरहेका छौँ। यति बेला हामी माडी नगरपालिकाका गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका मेयरका प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ ऋषि काफ्ले, उहाँलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र उम्मेदवारी दर्ताको विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला सम्पर्कमा हुनुहुन्छ ऋषि काफ्ले, उहाँसँग हामी प्रयास गरिरहेका छौँ। स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुरा गर्ने हो भने अहिले जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरू कहीँ न कहीँ सन्तुष्ट भने हुनुहुन्न, किनभने हामी विभिन्न जिल्लाका संवाददाताहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले एक खालको खुसी व्यक्त गर्नुभएको छैन। किनभने स्थानीय तहको निर्वाचन आए पनि नआए पनि आम नागरिकको काम गरेर खाने, जीविकोपार्जन गरेर खाने र जीवनस्तर उकास्ने कुनै पनि खालको यो 5 वर्षमा उपलब्धि भएन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। र यसरी हेर्दा स्थानीय तहको निर्वाचनलाई लिएर पनि त्यति धेरै मानिसहरू सन्तुष्ट हुनुहुन्न र राजनीतिक दलका नजिकका मानिसहरूमा पनि एक खालको हर्ष उल्लास पनि रहेको छ। अब वैशाख 30 गते आउनको लागि 9 दिन बाँकी छ। हामी यति बेला माडी नगरपालिकातर्फ तपाईँहरूलाई लैजान चाहन्छु। यति बेला माडी नगरपालिकाबाट ऋषि काफ्ले गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका ऋषि काफ्लेसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला सम्पर्कमा जोडिनु भएको छ ऋषि काफ्ले। ऋषिजी,
हजुर,
स्थानीय तहको निर्वाचन नजिकिएको छ, 9 दिन बाँकी छ। माडीमा गठबन्धनको तर्फबाट तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ, के छ माहौल, कस्तो छ अहिले?
अब माडीको निर्वाचनको अहिले पछिल्लो रौनक हेर्दाखेरि गठबन्धनको तर्फबाट उम्मेदवारी दिने मेयर सहित उपमेयर सहितको सेटले जित्ने सम्भावना तीव्र देखिएको छ। मुख्य गरेर यहाँ चाहिँ दलितहरूको ठुलो बस्ती र आदिवासी थारूहरूको 30-35% बस्ती छ। ती बस्तीहरूमा समेत अहिले पछिल्लो परिस्थिति हेर्दाखेरि गठबन्धनलाई नै साथ दिने, वाम लोकतान्त्रिक गठबन्धनलाई साथ दिने भनेर आदिवासी नेताहरू र आम कार्यकर्ताहरू त्यो ढङ्गले आइराख्नु भएको छ। अभियानहरू व्यापक रूपमा अगाडि बढेको छ र निर्वाचन विजयको दिशातिर छ सर।
अब स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ, तपाईँको विपक्षमा एमालेको तर्फबाट उपमेयर भइसक्नु भएको ताराकुमारी काजी महतोले मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यसलाई समग्रमा हेर्ने हो भने तपाईँ मेयरको उम्मेदवारी दर्ता गराउनु भएको व्यक्तिले चाहिँ कसरी लिनुभएको छ यो समग्र स्थानीय तहको चुनावलाई?
अनि यस्तो छ, ताराकाजी अगाडि उपमेयर हुनुहुन्थ्यो र मेयरको उम्मेदवारी दिनुभएको छ। उपमेयरको 5 वर्षको कार्यकाल माडीवासी जनताले राम्रोसँग हेरिसकेको छ, अनुगमन गरिसकेको छ। उहाँको कार्यदक्षता र उहाँका समस्याहरू पनि र दक्षताहरू पनि माडीका मतदाताहरूले मूल्याङ्कन गरिसक्नु भएको कुरा सार्वजनिक रूपमा आइराखेको छ। अर्को, म आफू टिचर भइकन पनि माडी विकासको हिसाबले, माडीको समग्र प्लानिङको हिसाबले म पूर्व अगाडिको मेयर कमरेड ठाकुर ढकालको साथमै थिएँ। मैले एकदम नजिकबाट निहालेर माडी नगरपालिकाको समग्र विकास र समृद्धिको कुरा हेरिराखेको थिएँ प्लानिङको हिसाबले। त्यो हुँदाखेरि अहिले उहाँ अगाडि उपमेयर र अहिले मेयर पदमा आइपुग्दाखेरि पनि त्यसले त्यति धेरै असर नपर्ने आम मतदाताहरूको प्रतिक्रिया आइराखेको छ।
अब राजनीतिक दलहरूका उम्मेदवारहरूले जसरी निर्वाचन नजिकै गर्दा घोषणापत्र सार्वजनिक गर्छन्, निकै महत्त्वाकांक्षी घोषणापत्र सार्वजनिक गर्छन्, तर 5 वर्षको अवधिमा भने केही काम गरेको, त्यति धेरै काम गरेको देखिँदैन, स्थानीय निराश पनि बनेका छन्। तपाईँको घोषणापत्र पनि निकै राम्रो छ, तर घोषणापत्रमा भने जसरी तपाईँले यदि मेयर जितिसक्नुभयो भने वा जित्नुभयो भने घोषणापत्रमा जे जे गर्नुभएको गर्छु भन्नुभएको छ, गर्न सक्नुहुन्छ?
हामीले गर्न सक्छौँ सर। अगाडि पनि हाम्रो पार्टीको नेता ठाकुर ढकाल नै मेयर हुनुभयो, त्यतिखेर घोषणापत्र म आफैले बनाएको थिएँ र म सहितको टोलीले बनाएको थियो होइन। त्यसको 90% काम चाहिँ हामीले कार्य सम्पादन गरिसकेका छौँ। फेरि अहिले तयार गरेको घोषणापत्र हामी घोषणापत्र अनुसारै हामीले कुनै मनोगत हिसाबले या महत्त्वाकांक्षी हिसाबले बनाएका छैनौँ। यहाँ सम्भावना हुने कुराहरूलाई पनि हामीले घोषणापत्रमा सम्भावना हुने विषय नै राखेका छौँ। कति सर हेर्दाखेरि अहिलेको परिस्थितिमा अलि महत्त्वाकांक्षी भयो कि भन्ने मान्छेहरूलाई लाग्छ। महत्त्वाकांक्षासहित गरिएको योजना नै कार्य सम्पादन गर्ने हो। हामी जटिलताहरू, अप्ठ्याराहरूलाई छिचल्दै अगाडि बढ्ने मूलत माडीको टिमको प्रकृति या संस्कृति छ। त्यो हिसाबले मूल रूपमा म र मेरो टिम र अरू राजनीतिक पार्टीका नेताहरूसँगको राय सल्लाह, यहाँको पार्टी निर्णयहरूसहित हामी जाने हो र त्यो हुँदाखेरि हामी कार्य सम्पादन गर्न सक्छौँ सर, पूर्ण गर्न सक्छौँ।
अब माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्जले घेरिएको एउटा नगरपालिका पनि छ। पछिल्लो समय हेर्ने हो भने 5 वर्षमा माडी नगरपालिका र चितवन राष्ट्रिय निकुञ्जबीच द्वन्द्व पनि निम्तियो, विभिन्न कुराहरूमा चाहिँ विवाद उत्पन्न पनि भयो, निकुञ्जले गर्न दिएन भनेर पनि विभिन्न खालका समाचारहरू पनि आए। अब यदि तपाईँ मेयरमा जित निस्कियो र तपाईँ मेयर बन्नुभयो भने चितवन राष्ट्रिय निकुञ्जलाई कसरी लिएर जानुहुन्छ तपाईँले?
अब यो विषयमा चितवन राष्ट्रिय निकुञ्जले माडीवासी जनताहरूलाई विभिन्न समय र घटनाक्रमहरूमा भरतपुर र माडी आवत जावत गर्ने क्रममा विभिन्न दुःखहरू दिइराखेको छ र माडीवासीहरू त्योबाट आक्रान्त हुनुहुन्छ। यद्यपि हामीले यसलाई सामान्यतः सहकार्य चितवन राष्ट्रिय निकुञ्ज प्रशासनसँग सहकार्य गर्ने फर्स्ट प्रयास गर्नेछौँ र सहकार्य मार्फतै विषयहरूलाई व्यवहारिक हिसाबले हल कति गर्न सकिन्छ त्यो कुरा मेहनत गरिनेछ। यद्यपि अब राष्ट्रिय निकुञ्ज ऐन जो पुरानो ऐन छ र ऐनमा फेरबदल आएको छैन, त्यो ऐनका कारणले जुन जटिलताहरू परेको छ र राष्ट्रिय स्तर सदनमा र संसदमा नेताहरूलाई राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन संशोधनको लागि हामीले जोरदार माग उठाइराखेका छौँ र उठाउँछौँ पनि। त्यसो हुँदाखेरि स्वाभाविक हिसाबले चितवन राष्ट्रिय निकुञ्जलाई आफ्नो अनुकूलतामा पर्यटकीय हिसाबले अन्य हिसाबले अनुकूलतामा पनि प्रयोग गर्छौँ र उहाँहरूसँग सहकार्य गर्छौँ र सहकार्य गर्दाखेरि उहाँहरूले हामीलाई माडीवासी जनतालाई लगातार दुःख दिने खालको कुरा भयो भने हाम्रो अगाडि आन्दोलन सङ्घर्ष बाहेक अर्को उपाय छैन र हामी लगातार यो कुरामा सङ्घर्षरत छौँ र नेताहरूलाई घचघच्याइराखेका छौँ र हामीले यसलाई आफ्नो अनुकूल बनाएर लिएर जाने कुरामा अलिक बढी विश्वस्त छौँ सर।
हस्, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो माडी नगरपालिकाका गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका मेयरका प्रत्याशी उम्मेदवार हुनुहुन्छ। मेयरका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका ऋषि काफ्लेसँग रहेर हामी कुराकानी गऱ्यौँ र अब हामीसँग समय एकदमै कम छ, त्यसकारण पनि हामी तपाईँहरूलाई छोटकरीमा जानकारी दिन चाहन्छौँ। अब 9 दिन मात्रै बाँकी छ स्थानीय तहको निर्वाचन आउन, त्यसकारण पनि आफ्नो अमूल्य मत हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुहोला। स्थानीय तहको निर्वाचनको समयमा तपाईँहरूलाई प्रलोभनमा पार्नको लागि विभिन्न उम्मेदवारहरूले विभिन्न प्रलोभन देखाउलान्, त्यसलाई चाहिँ नकार्दै हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ भोट दिएर स्थानीय तहको निर्वाचनमा विजय गराउनुहोला भन्दै यो चुनाव विशेष कार्यक्रम अहिलेको लागि केही समय ब्रेक गर्न चाहन्छौँ। फेरि तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।